यहाँहरू सबैजनालाई नमस्कार, स्वागत छ नायव सुब्बा प्रथम पत्र नमुना वस्तुगत परीक्षा। तपाईँले दिइसक्नु भएको छ, हामी सेट 19मा छौँ। एक्जाम कस्तो भएको छ तपाईँहरूले रिजल्ट आइहाल्छ, त्यो भित्र पनि आफ्नो रियल कमजोरीहरूलाई सच्याउनको लागि यो फिडब्याक सेसन हो। सेट 19मा छौँ। आजको आइक्यूको पहिलो प्रश्न यहाँ कोड गरिएको छ। यो TOUR टुरको कोड छ, यस्तै गरेर क्लियरको छ, स्पियरको, यसरी कोड गर्दै जाँदाखेरि भने उही कोडमा स्कल्पचरको पाँचौँ अङ्कको कोड के हुन्छ भन्छ। त्यसो भए फिफ्थ डिजिट चाहियो, यसको फिफ्थ डिजिट, यसको फिफ्थ डिजिट भने के हो भने 1 2 3 4 5, यो पीको कोड सोधाएर छ क्वेसनले, पीको कोड सोधाएको छ। त्यसो भए यहाँ त सिम्पल बुझ्नु, क्वेसन पढाउँदै लामो रहेछ। यहाँ आरको कोड 4 हुँदा यहाँ पनि आरको कोड 4 छ। यसले के जनायो भने करेस्पोन्डिङ कोड छ, टीको कोड 1, ओको कोड 2, युको 3, यसरी राखेर छ भने एक एकवटा युनिक कोड राखेर छ भने त हामीले के बुझ्नु पऱ्यो भने नि एसको 9 हुने भयो, पीको कोड 0 हुने भयो, पीको कोड 0 हुने भयो, एको कोड 8 भयो, आरको 4 थियो त्यहाँ पनि 4 छ, रिपिटेडको रिपिटेड, नन रिपिटेडको नन रिपिटेड। यसको meaning each letter has their unique code, right, unique code. So Pico code चाहिँ 0 हुने भयो। अप्सन डी राइट आन्सर। ठिक छ, thank you, right दिनुभयो धेरैले हो, अप्सन डी राइट आन्सर हो। ठिक छ, पाँचौँको सोधेको छ नि, त्यही भएर बाबु पाँचौँ सोधेपछि पाँचौँ गर्नु पऱ्यो होइन र। हो, 32मा हेर्नुहोस् है, म मेरो घरबाट उत्तर पश्चिम दिशामा 30 मिटर हिँडेँ। तपाईँले यस्तो कहिलेकाहीँ झुक्किनु भयो भने नि, नझुक्की त डायरी बनाउनु, झुक्किनु भयो भने म्याप बनाउनु कि यस्तै साइडमा, जस्तो यो म्याप बनाइसकेपछि यो उत्तर, यो दक्षिण, यो पूर्व, यो पश्चिम हो। ठिक छ, यो बिचको सब डिरेक्सन तपाईँलाई थाहा छँदैछ। मेरो घरबाट उत्तर पश्चिममा 30 हिँडेँ। उत्तर पश्चिम भने कता? यता हो कि होइन? उत्तर पश्चिम, उत्तर पश्चिममा 30 भनेपछि उत्तर भनेको माथि, पश्चिम भनेको बायाँतिर आउने। घर यहाँ हो भने, उत्तर पश्चिममा कति हिँडेको? 30 हिँडेको। ल, उत्तर पश्चिममा 30 हिँडेको। त्यसपछि दक्षिण पश्चिममा 30, दक्षिण पश्चिम भनेको कस्तो? दक्षिण पश्चिम यता आउनु पर्यो यसरी, दक्षिण पश्चिम यहाँ नभनेपछि कहाँ पुगेछ त्यहीँबाट आउने हो। दक्षिण पश्चिम यहाँबाटै जानु पऱ्यो नि त, अब यहाँ भएको मान्छे फेरि यता त फर्किन त्यहीँबाट। दक्षिण तल पश्चिम भनेको बायाँ आउने, यसरी आउने। दक्षिण हेर्नुहोस् त यहाँ 30 नै आउने, दक्षिण तल पश्चिम भनेको लेफ्टतिर आउने। र दक्षिण पूर्वमा, त्यसपछि दक्षिण पूर्वमा 30 भन्छ। दक्षिण पूर्व कस्तो? दक्षिण यता जानु पर्छ, कहाँबाट जाने? अहिले कहाँ छौँ त्यहीँबाट जाने, यहाँबाट 30 जाने, दक्षिण पूर्व यस्तो, दक्षिण तल पूर्व दायाँ च्याप्नु पऱ्यो, 30 जाने। यो 30 भएपछि एउटा स्ट्रेट लाइनमा पर्ने भयो होइन। अनि त्यसो भए म मेरो घरतिर फर्केँ भने कुन दिशामा जाँदैछु भनेको छ। घरतिर फर्केँ, घर त यहाँ थियो नि, उसको घर यहाँ हो कि होइन? उसको घर त कहाँ थियो? उसको घर त तपाईँको यहाँ थियो, यहाँ उसको घर थियो। ठिक छ, यो घर हो। यता फर्किने भनेपछि के हुन्छ? यहाँबाट मास्तिर हेर्नु पऱ्यो, यो डिरेक्सन के हो भन्छ। डिस्टेन्स पनि 30 मिटर नै हुन्छ। डिरेक्सन के हो? यहाँबाट अलि माथि उकालो लाछ, उत्तर भयो, दायाँ पनि लाछ पूर्व भयो, उत्तर पूर्व, नर्थ इस्ट, नर्थ इस्ट भयो कि भएन? झुक्कियो भने जहाँबाट झुक्किया छ त्यहाँनिर प्लस म्याप बनाउनु कि, यहाँ प्लस म्याप बनाएर टाउको उत्तर, खुट्टा दक्षिण, दायाँ हात पूर्व, बायाँ हात पश्चिम सम्झिने। ठिक छ, दायाँ हात पूर्व, बायाँ हात पश्चिम, टाउकोतिर उत्तर, खुट्टातिर दक्षिण सम्झिनु। एन्ड यसको डिरेक्सनको नाम भन्नुहोस् त, उत्तर र पूर्व बिचलाई उत्तर पूर्व भन्ने, उत्तर पूर्व हेरिरहेको छ। North east, option A correct answer. महत्त्वपूर्ण प्रश्न छ, यस्तो खालको प्रश्न कम्पिटेटिभ एक्जामहरूमा पटक पटक आइरहेको तपाईँलाई थाहा पनि छ। हो, ठिक छ। क्वेसन हेर्नुहोस् है, इङ्ग्लिसमा तपाईँको भाषामा केही नआओस् भनेर यहाँ राख्ने प्रयास गरिएको छ दुइटै यसमा। फाइन्ड the missing character, यसमा कुन आउँछ भन्छ, लेटर दिएको छ, लेटरबाट के यसको भ्यालुबाट केही एउटा आइडिया जेनेरेट हुनसक्छ, अथवा होइन भने मिनिङफुल कुराहरू, नेचुरली आउने कुराहरू कुनै एउटा सिस्टममा राख्न पनि सक्छ। भ्यालुमा हेर्दा के देखियो? 6, ठिक छ, 6 1 5, 1 + 5 जोड्दा यो 6 भन्यो, यो 10, यो 13, यो 23 के भयो? 13 प्लस 10 23 बन्यो। त्यसो भए यो 50 11 छ, 15 बनाउनलाई कति चाहिन्छ? 4 चाहिन्छ। 4 भने के हो? डी हो कि होइन? Option C correct answer. फेरि डी भएर डीमा गइहाल्यो। यो फर्स्ट लास्ट दुईटाको सम टप भनेको छ, अथवा यो भन्नु दुईटाको डिफ्रेन्स थर्ड भन्नु, सेम कुरा हो, सेम कुरा हो। ठिक छ, काहीँ कोही एकजना पनि कन्फ्युजन हुनुहुन्छ भने म्यासेज गर्नुहोस् त। ल गजब बुझिएको छ, thank you. Okay, तपाईँले यसलाई सेयर गर्दै राख्नु होला आफ्नो फेसबुकमा, जसले गर्दा पछि फेरि तपाईँलाई खोजिरहेर जानु हेर्नु पर्दैन, अप्ठ्यारो टाइम लस नहोस्, सजिलै हेर्न पाइयोस् जुन बेला तपाईँलाई आवश्यक पर्छ। उत्तरतर्फ मुख गरेका चारजना विद्यार्थीहरूको लाइनमा सी हो है, सी है यो एबिसीको सी हो, यस्तो भएछ। एसीबाट तत्काल दायाँ वा बायाँ हुन सक्दैन, बिएबाट तुरुन्तै दायाँ बसिरहेको छ, बीबाट दोस्रो दायाँमा कसको बसिरहेको छ भन्छ है, कसले को बसिरहेको छ। अब त्यसो भए हामी के बुझ्नु पर्यो भन्दाखेरि चारजनाको छन्, एबिसी आएको छ, यहाँ कुरा नखुलेछ अर्को मान्छे डी हो, किनकि यहाँ डी मान्छे देखिन्छ नि, चाहियो भने एबिसी आएको छ अर्को मान्छे नभएपछि यहाँ अप्सनमा डी नयाँ नाम छ त्यही हो। अब चारजना, 1 2 3 4, standing in queue facing towards the north. यस भनेको छ क्वेसनले के भनेको छ हेर्नुहोस् त, C is sitting third position from the left, C चाहिँ थर्डमा छ, त्यसपछि सी चाहिँ यहाँबाट थर्डमा सी छ लेफ्टबाट। A can not be at immediate left or immediate right of C, A चाहिँ के हुन सक्दैन, ए को सी दायाँ र ठिक दायाँ र ठिक बायाँ हुन सक्दैन। ए चाहिँ सीको ठिक दायाँ र ठिक बायाँ नभएपछि A must be on the first right हो कि होइन? ए सीबाट तुरुन्तै दायाँ वा बायाँ, सीको दायाँ र बायाँमा तत्कालै ए हुन सक्दैन भनेपछि ए त फर्स्टमा बस्नु पर्यो, अन्त यसको सिटै छैन। त्यसो क्वेसन के छ, बीबाट दोस्रो दायाँमा, ए क्वेसन के छ, बीबाट ए तुरुन्तै दायाँ बसिरहेको छ, ए को तुरुन्तै दायाँमा ए, बी एबाट तुरुन्तै दायाँमा छ, ए को दायाँमा बी रहेछ भनेपछि अब यहाँ मान्छे एबिसी खुल्यो, अर्को चौथो मान्छे नखुलेपछि यहाँ अप्सनमा डी देखिन्छ, यो मान्छेको नाम डी हो भनेर हामीले मानौँ, नयाँ नाम नै हेर्नु पर्यो। अब क्वेसन के छ, बीबाट दोस्रो दायाँमा को बसेको छ, बीबाट बी यहाँ छ भने नर्थ फेसिङ छ नि त, राइट यता हो, सेकेन्ड राइटमा डी छ, सेकेन्डमा डी छ, डी भनेको अप्सन सीमा छ, ठिक छ, महत्त्वपूर्ण छ। 33को किन छुट्नुभयो त? यो के 11 4 15 भएन, 4 चाहियो, 4 भनेको लेटरको डी जुन अप्सन सीमा छ, ठिक छ। 35 यसलाई के गर्नु भने नि तपाईँहरूले यसलाई एउटा मेथड अप्सन चेकिङ पनि छ, जस्तो अप्सन चेकिङ मेथड नै छ एउटा, नभए कहिलेकाहीँ यसको छिमेकी कनेक्सन हेरेर जस्तो यहाँ के देखिन्छ भने नि तपाईँहरूले लास्टमा ए आछ है, कता कता ए आछ, ए आछ भनेपछि दिमाग लगाउनु के भने जस्तै यहाँ पनि ए छ नि, याद गर्नुभएको छ, ए छ, ए भन्दा जस्ट यसमा लेफ्टमा यहाँ सी छ भने एकछिन कता कता यहाँ सी लगाएँ भने मलाई थाहा छैन, सी लगाएँ भने बीभन्दा अगाडि ए हो भने त यहाँ पनि एउटा ए लाग्छ, यानि कि बीभन्दा अगाडि ए भयो, यहाँबाट के भयो बिसिए भन्ने थाहा भयो, बिसिए हो भने बिसिए यहाँ चाहिँ बिसिए, त्यसको छिमेकी लेफ्ट राइटको त्यो प्याटर्नलाई कनेक्ट गर्न पनि सकिन्छ, नभए अप्सनबाट हेर्नुभयो भने त एउटा सिक्वेन्स आउँछ। यसले के दियो, बिसिए भयो नि त, बिसिए आयो, बिसिए भयो, बिसिए भयो, यो प्याटर्न आइहालेछ। नभए अप्सन चेक गर्नुहोस्, गनेर काटेर डिभाइड गर्न सकिन्छ, कहिलेकाहीँ त्यो नम्बर ठ्याक्कै त्यसरी मल्टिपल नहुने किसिमले पनि सेट गर्न सक्छ, यस कारण अन्तिम विकल्प यसको अप्सन चेकिङ नै हुन्छ। ओके, आन्सर कुन भयो त भन्नुहोस् त? त्यहाँ सिक्वेन्स मिलाउनु के चाहियो? ACAB, ACAB, option A correct answer. Option राखेर हेर्न सक्नुहुन्छ। ओके, मिल्छ। ल 16वटा हुन्छ, चार चारमा ब्रेक गर्न पाइन्छ, किन नपाउनु। तर कुरा के हो भने नि कहिलेकाहीँ चार चार, कहिलेकाहीँ अरू अरू प्याटर्नमा कहिले यो एउटा दुईवटा तिनवटा पनि प्याटर्न दिन सक्छ। यो क्वेसनमा 35 भएको गाई र कुखुराको समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा दोब्बर भन्दा टाउको सङ्ख्याको यो खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको यो सङ्ख्याको दोब्बर भन्दा 14ले बढी छ भने गाईको सङ्ख्या कति भन्छ। इङ्ग्लिसमा पनि छ, in a group of cows and hens the number of legs are 14 more than twice the number of heads भनेको बुझ्नुभयो। खुट्टाको सङ्ख्या टाउको सङ्ख्या टाउको सङ्ख्या डबलभन्दा 14ले बढी। यस्तो क्वेसनमा ध्यान दिनुहोस्, दोब्बरभन्दा 14ले बढी हो कि होइन? त्यसो भए गाईको सङ्ख्या भनेको नि नम्बर अफ काउ छ नि दोब्बरभन्दा 14ले बढी भनेपछि जतिले बढी छ त्यसलाई 2ले भाग गर्नुहोस्, एन्सर त्यही हुन्छ, 7 एन्सर। यो क्वेसनमा दोब्बरभन्दा भयो भने 2ले भाग गर्नुहोस्, 3 पाङ्ग्रे र 6 पाङ्ग्रे गाडी भए तेब्बरभन्दा भन्छ 3ले भाग गर्नुहोस्, 4 चक्के र 8 चक्के गाडी भए 4 गुणा भन्दा भन्छ त्यसलाई 4ले भाग गर्नुहोस्। जहिले पनि यहाँ ठुलोको मात्रै निकाल्न मिल्छ। कुखुरा कति भनेर यो क्वेसनले दिँदैन, कुखुराको can't say not clear for all values of त्यो जुन हेनको जुनसुकै भ्यालु लिए पनि ट्रु हुन्छ। त्यस कारण हामीले के गर्नु पऱ्यो यसलाई भने दोब्बरभन्दा आयो 2ले भाग गर्नु, तेब्बरभन्दा 3ले भाग गर्नु, मिलाएर दिन्छ। 3 पाङ्ग्रे 6 पाङ्ग्रे आयो तेब्बर भन्छ। यो क्वेसनबाट ढिलो हुने होला छ। यो क्वेसन बुझ्न त केही छैन, म तपाईँलाई गरिदिइहाल्छु। कस्तो भयो जस्तो मैले गाई र कुखुरा छ, गाई एक्स भए कुखुरा वाइ, ठिक छ। टोटल हेड त के आउँछ, यसको सम नै त हो नि। लेग के आउँछ, गाईको खुट्टा 4x, कुखुराको खुट्टा 2y। यो क्वेसनले के भन्छ, टोटल नम्बर अफ लेग भने के भन्छ, टोटल नम्बर अफ लेग जुन छ नि which is equal to the हेडको ट्वाइसमा 14 more than twice the number of heads भनेको प्लस 14। यसलाई सल्भ गर्नुहोस् त के आउँछ, यो 4x plus 2y equal to 2x plus 2y plus 14। यो 2y 2y काटियो, हेर्नु त, अब 4x minus 2x कति भयो, 2x equal to 14, this gives x equal to 7। Y निकाल्न कसरी मिल्छ, यो त काटी नै गयो, राखे पनि 2, त्यहाँ त यो क्वेसन त छैन अर्को। वाइ निकाल्नको लागि हामीलाई टोटल नम्बर अफ हेड वा लेग एउटा कुनै दिनु पर्थ्यो। ल ठिक छ, thank you. Direct गर्नुहोस् न, यो त बुझ्नलाई मात्रै हो, लामो त। अरूभन्दा फरक कुन हो भन्छ, वाक छ, पुल छ, हियर छ, जम्प छ। अप्सन सी आउट, किनभने अरू सबै के हो फिजिकल एक्टिभिटी हो कि, हिँड्नु, पुल गर्नु, जम्प गर्नु, all are the word that is related with the physical activities. या सुन्नु, सुनाइ भनेको त के भयो, फिजिकल एक्टिभिटिज गर्नु परेन। अप्सन सी राइट आन्सर हो, ठिक छ। यो तपाईँलाई सजिलो भयो। Pathology, cardiology, radiology, ophthalmology, then अब के भनेको छ, यो सिक्वेन्स हो, यो केही नभए सब सिक्वेन्स बुझ्नु पऱ्यो। त्यहाँ चाहिँ है इन the given sequence, यसमा हामीले कुन लेटर कुन वटा आउँछ भन्ने हो। यसमा बायोलोजी, हेमाटोलोजी, जोलोजी, जियोलोजी, यसमा के बुझ्नु पऱ्यो भने हेमाटोलोजी आन्सर हो। किनभने यो सिक्वेन्स कस्तो खालको सिक्वेन्स छ भने अल are medical टर्महरू छन्, मेडिकल टर्महरू छन्। हेर्नुहोस् है, बायोलोजी, जोलोजी, जियोलोजी यिनीहरू त यो पार्ट भए अरू साइन्सका, तर यिनीहरू नितान्त के हो, pathology, cardiology, radiology, ophthalmology, haematology, all are the medical terms. Option B answer नै हो, ठिक छ। यसमा ख्याल गर्नुहोस्, यसमा के रिप्लेस के गर्छ क्वेसन मार्कले भन्ने छ। 3 5 8 13 सानो वा ठुलो क्रम छ भनेको त ग्याप त मिल्दैन, 2 को छ, 3 प्लस 5 8, 8 5 13, 13 8 फेरि 22 हुँदैन नि त, 21 हुन्छ, यस कारण यहाँबाट मिलेन। नमिले चाहिँ यसलाई 3बाट 5 भनेको 3 इन्टु 2 राइट गर्नुभएको छ। त्यसपछि के गर्ने भन्नु त है, इन्टु 2 माइनस 2, स्याबास, thank you. 5 2 जा 10 माइनस 2 8 हुन्छ। ल्याउनु पर्ने 8 हामीसँग 10 भयो, कति घटाउने? अब कतिपय कुरा आफूले त्यसरी कनेक्ट गर्दै लाने हो। 8 इन्टु 2 गर्नु माइनस 3 गर्नु 16 माइनस 3 13 हुन्छ। अब यहाँ के हुने भयो, 13 इन्टु 2 26 माइनस 4 कति हुन्छ, 22 हुन्छ। अब के गर्नु, 22 इन्टु 2 माइनस 5 39 हुन्छ। अप्सन सी करेक्ट आन्सर हो। इन्टु 2 गर्ने, कन्टिन्युसली घटाउने कुरा 1 2 3 4 5। 40मा हेरौँ न के रहेछ अवस्था भने नि, ए प्लस बी भनेको एबीको आमा हो भन्छ। यसमा मेन कुरा बुझ्नु भनेको यदि भनेको छ ए प्लस बीको ठाउँमा P plus Q X plus Y जेसुकै आउला, तर मेजर कुरा के हो भने यदि त्यो सिम्बोलको अर्थ छ। त्यसो भए यहाँनिर प्लस भनेको के रहेछ भने आमा रहेछ, प्लस भनेको आमा रहेछ। ए माइनस बी भनेको एबीको भाइ हो, यो भाइ रहेछ। ए पर्सेन्ट बी एबीको पिता हो, पिता भनेको फादर रहेछ पर्सेन्ट भनेको। ए इन्टु बी मिन्स एबीको बहिनी हो, इन्टु भनेको सिस्टर रहेछ है, त्यहाँ छ नि सिस्टर रहेछ। निम्नमध्ये कुनले देखाउँछ कि पिक्यूको मामा हो? क्वेसन भनेको बुझ्नुभयो। Which of the following relation shows that P the maternal uncle of Q भन्छ कि पी चाहिँ क्यूको मामा हुने, मामा भनेपछि के हो? केटा केटी? केटा। यसको सर्ट ट्रिक यसो गर्नु नभए मामा हुने भनेपछि दिमाग के लाउनु भने पी चाहिँ मामा हुनु पर्यो, पी चाहिँ मामा हुनु पर्यो कसको? क्यूको। पी जब क्यूको मामा हुने हो भने पी त केटा मान्छे हुनु पर्यो, केटा मान्छे केटी मान्छे त मामा हुँदैन। यसलाई हामी अप्सनबाट मामा हुने तरिका त धेरै हुन्छ नि त, क्यू त भान्जा भान्जी जे भए नि भयो, तर क्यू मामा हुनु पर्यो। मामा हुनलाई त के हो? तपाईँको आमाको भाइ पनि मामा हो, तपाईँको आमाको आमाको छोरो पनि मामा हो, हो कि? आमाको आमाको कुनै छोरीको ब्रदर्स पनि मामा हो। मामालाई कनेक्ट गर्ने त धेरै वे हुनसक्छ हो, त्यस कारण एउटा क्लियर डिरेक्सन अप्सनमा दिन्छ। सो हामी अप्सन हेर्नुपर्ने हुन्छ। त्यसो के गरौँ भने यो क्यू पी मामा भनेको केटा मान्छे हो भने पीको राइटमा केटाको सिम्बोल हुनुपर्छ। जस्तो यहाँ त पीको राइटै छैन, यहाँबाट तुलना गर्दै आएछ त कहिले पनि यो मामा हो कि माइजू हो थाहा हुँदैन। पीको राइटमा केटाको सिम्बोल हुनु पऱ्यो भनेपछि पीको राइटै छैन, यस कारण यहाँबाट तुलना गरिन्छ, यो त हेर्नै मिल्दैन। जहिले पनि हामी लास्टबाट हेरिन्छ, त्यो मान्छे आफू मान्दै जोड्ने हो। पी त केटै हुनु पऱ्यो। त्यसो भए पीको राइटमा प्लस छ, प्लस भनेको के हो भने आमा हो। यताबाट नाता लाउँदै ल्याउँछौँ, लास्टमा यसको आमामा टुङ्गिन्छ। कुनै पनि मान्छे आमामा टुङ्गिने मान्छे कहिले पनि मामा हुन सक्दैन। माइनस भनेको के हो? भाइ हो। माइनस भनेको भाइ हो। तपाईँको नाता लाउँदै ल्याउनुहुन्छ, लास्टमा कसैको भाइ आउँछ, भाइ भनेपछि मामा हुने सम्भावना भयो, केटा मान्छे आयो नि त। अब अरू अप्सन सबै सकेपछि आन्सर यही हो, तर यसलाई चाहिँ भेरिफाई गरौँ त। यहाँ लेख्नुहोस् है, यसलाई म भेरिफाई गरेर देखाउँछु। यसरी सिम्बोल राखेर तपाईँहरूले केटा र केटी नै फालेपछि सजिलो एन्सर आयो। नभए यो जान्नु भएन भने एक एक यसरी नै चेक गर्ने, जुन म सी जसरी चेक गर्छु प्रत्येकलाई यसरी नै चेक गर्नुहोस्। यसमा मात्रै क्लियर डिरेक्सनमा मामा कि पी हो क्यूको भन्ने चाहिँ आउँछ, अरूमा चाहिँ आउँदैन है त। लास्ट यसलाई हेरौँ त। हुन्छ, गर न बाबु गर, केही छैन। क्लासमा तपाईँहरूको भइरहेछ, कतिको ग्रुपमा आइक्यू बाँकी रहेछ, कतिमा यो टपिकमा पुगेको छैन होला होइन। ओके, त्यसपछि अझै थप बुझिन्छ। अहिले जुन क्वेसन गराएको छु त्यो क्वेसनमा तपाईँहरूले बुझ्ने प्रयास गर्नुभयो भने क्लासलाई पनि धेरै हेल्प हुने त छँदैछ। माइनस भनेको के? माइनस भनेको यहाँनिर भाइ, माइनस भनेको ब्रदर लेखौँ, प्लस भनेको मदर लेखौँ, ठिक छ। इन्टु भनेको सिस्टर। यो लाइभ सेसन हो, तपाईँ कोही पछि आउनुभएको छ भने फेरि एकचोटि हेर्नु न है यसलाई। हुन्छ, सेडेप नेपाल फेसबुक पेजबाट यो लाइभ छ, युट्युबमा पनि छ। अनि तपाईँ लास्टको बोल्ने मान्छे आफू सम्झिने, लास्टबाट हेर्ने, यो कुरा चाहिँ तपाईँको दिमागमा राख्नु पर्यो। तपाईँ के हो? मेरो बहिनी, तपाईँको सिस्टरको मदर, तपाईँको बहिनीको आमा तपाईँको नि आमा, मेरो बहिनीको आमा तपाईँको बहिनीको आमा तपाईँको नि आमा, आमाको भाइ के? मामा। मेरो बहिनीको आमा, मेरो हेर्नु न तपाईँ के हो? मेरो बहिनी कियान हो, मेरो बहिनी वा दिदी सिस्टर, तपाईँको सिस्टरको आमा तपाईँको नि आमा, आमाको भाइ तपाईँको के? मामा। त्यसो भए पी क्यूको मामा भन्ने कुरा यसले खुलायो। अप्सन सी राइट आन्सर हो, ठिक छ। ओके, बुझ्यो भन्नुभएको, गुड। यो क्वेसनमा हेरौँ के रहेछ। यो क्वेसनले के भन्छ? पी र क्यू मिलेर एउटा काम 30 दिनमा गर्न सक्छन् भन्छ। यसले 16 दिन काम गरेपछि बीले 44 दिन मात्रै बाँकी काम पुरा गर्छ, दिनमा मात्रै बाँकी काम पुरा गर्छ।
भने बी एक्लैले सम्पूर्ण काम कति दिनमा पुरा गर्छ भन्ने क्वेसन आयो। यसलाई हेर्नुहोस्, यसलाई कसरी गर्नु भने नि, ए र बी मिलेर 30 दिन भनेको के हो भने, ए र बी मिलेर 30 दिन भनेको 30 दिन एले पनि गर्यो र 30 दिन बीले पनि गर्यो भने एउटा काम सकिन्छ किन, एक काम सकिन्छ। अनि त्यही काम कसरी गर्दा पनि सकियो भने एले 16 दिन गर्यो, बुझ्नुहुन्छ यहाँ, एले 16 दिन मात्रै गर्यो भने एले 16 दिन गर्यो र बाँकी बीले कति गर्यो, 44 दिन गर्यो। यसो गर्दा पनि काम सकियो अरे, बुझ्नुभयो? यसरी गर्दा नि काम भयो अरे। जसरी गरे नि काम त एक हो नि त नि, दुइटै मिल्दा 30 दिन, एले छुट्टै 16 बीले छुट्टै 44 गर्दा पनि त्यही काम हो। अब क्वेसन छ, बीले सम्पूर्ण काम कति दिनमा हुन्छ बी एक्लैको? बी निकाल्नलाई सिम्प्लिफाई गरौँ न, सामान्य रूपमा यसलाई माइनस इक्वेसनलाई हुन्छ नि, घटाइदियो भने के हुन्छ, 30 माइनस 16 14 ए हुन्छ, माइनस 14 बी इक्वल टु 0 हुन्छ। यसले के भन्छ, 14 ए इक्वल टु 14 बी। यसले त ए र बी त इक्वल भन्छ। हेर्नुहोस् है, ए र बी जब इक्वल भन्छ भने के गर्नु पर्यो, ए र बी इक्वल भने बराबर दिन लाग्दो रहेछ। ए र बी बराबर हो भने कुनै एउटा इक्वेसनबाट, जस्तो मैले 1बाट लिएँ भने के हुन्छ, जब ए र बी इक्वल हो भने निकाल्नु पर्ने बी छ भने सबैलाई कन्भर्ट गरौँ इन टर्म्स अफ बीमा। त्यसो भए के गर्नु पर्यो, बी निकाल्ने हो भने ए र बी इक्वल हो भने त 30 ए, ए भनेकै बी हो, 30 B plus 30 B equal to 1। This gives, यसले के दिन्छ भने 60 बी इक्वल टु 1। यसले के भन्छ, B equal to 1/60। यो त वर्क हो, one day work 1/60 भन्नु बीलाई होल वर्क गर्न 60 डेज लाग्छ भन्नु हो कि बुझ्नुभयो कुरा? 1/60, वान डेको वर्क 1/60 भनेको पनि होल वर्क गर्न लाग्ने दिन 60 भन्नु हो। ठिक छ। 42मा by selling a bicycle for rupees 2850 shopkeeper gains 14%, 14% नाफा हुन्छ अरे। If the profit is reduce to 8%, 8%मा ल्याउने भनेको, 8%मा ल्याउने भनेको रिड्युस टु 8%, 8%मा ल्याउने, then the selling price will be कति हुन्छ भन्छ, नाफा 8% ल्याउने। अब त्यसो भए तपाईँ के गर्नु पर्यो भने 2850मा बेच्दा 14% नाफा भनेको के हो भने 2850 भनेको त खास गरी तपाईँको 114% भ्यालु रहेछ हो कि होइन? एक कति हुन्छ तपाईँलाई थाहा छ नि, एक भनेको 2850 बाई 114 हुन्छ। अब रिड्युस टु कतिमा ल्याउने, 8%मा ल्याउने भनेको छ। 8%मा नाफा ल्याउने भने 108को निकाल्नु पर्यो। नाफा 8%मा ल्याउने भनेको 8%ले घटाउने भनेको होइन, 14बाट 8 घटाउने 6 निकाल्ने भनेको होइन, रिड्युस टु 8%, 8%मा पुर्याउने, 14बाट 8मा ल्याउने भनेको, राइट। त्यसो भए हामीले 108%को भ्यालु निकाल्नुपर्छ, 108, राइट। 108को यहीँ गर्दा हुन्छ नि, इन्टु 108, बढ्ने सयमा प्लस घट्ने सयमा माइनस गर्नुहोस् न। यसको क्यालकुलेसन गर्नु त कति आउँछ भन्नुहोस् त, दुईले 2 पञ्चे 10, 2 7 14, 1425 हुन्छ। ठिक छ। 57बाट यसले भाग गर्दाखेरि 57 50 दुना 7 दुना 14, 114, 57 दुना 114 आयो। अब यस्तो रह्यो क्या, 1425 बाई 57 इन्टु 108 है, 108, 108 रह्यो। यतातिर काट्दाखेरि 9ले 3ले 19 हुन्छ। कुरा उयो 57 दुना 114, 114 14 त्यहाँबाट 14 दुना 28, 2 8 5 पछाडि छ, 5 पञ्चे 25, 250, 7 पञ्चे 35, 285, 57 पञ्चे 285, 25 इन्टु 108 गर्ने कति आउँछ, 25 इन्टु 108 क्यालकुलेसन गर्नुपर्ने छ क्या। 25 8 200, 25 225 2700 भयो, जिरो छ नि त बिचमा नि। नभए यसलाई यस्तो गर्ने कि ठुलो आयो भने 100 र 8लाई 100 प्लस 8 गर्न पाइन्छ नि, 100 प्लस 8 इन्टु 25 गर्ने, यो कति भयो 2500 भयो, 25 8 200 भएन, अनि जोड्नु 2700 भयो, ठिक छ। अप्सन बी राइट आन्सर है। बढ्ने प्लस घट्ने माइनस गर्नुहोस् न। Half percent is written as a decimal. Half percent भनेको के हो? 1/2% भनेको यो भनेको 0.5%। 0.5% कहाँ त? 0.5 मात्रै छ, पर्सेन्ट छैन नि त। पर्सेन्ट जब हट्छ भने 100ले भाग गरेको हुन्छ। 0.5लाई 100ले भाग गर्नुहोस्, कति आउँछ? 0.005। यति हेर्नुहोस्, 0.005 100ले भाग गरेपछि दुईवटा जिरो छ, पोइन्ट दुईवटा जिरो राख्नु पऱ्यो। 44मा सरी 9को पहिलो पाँचवटा गुणकको औसत भनेको average of first 5 multiple of 9 भन्छ। तपाईँहरूले यसो गर्नुहोस् न, रेगुलर ग्याप आउने क्वेसन छ भने अर्थमेटिक सिरिजको प्याटर्नमा औसत निकाल्ने तरिका के हो भने नि, first plus last by 2, पहिलो प्लस अन्तिम गर्नुहोस्, दुईले भाग गर्नुहोस् है, पहिलो प्लस अन्तिम divide 2, right, first plus last by 2 गर्नुहोस्। 9को टेबल पहिलोमा 9 नै हो कि होइन? हो नि। अनि फर्स्ट कति भन्छ? फर्स्ट 5, सुरुको पाँचवटा भनेपछि त अन्तिम टेबल त 9को टेबल पाँचवटा भनेपछि 9 पञ्चे 45 लास्ट नम्बर हो कि होइन? जतिको टेबल हो कतिपटक गरेको त्यो नै लास्ट नम्बर हुन्छ। डिभाइड बाई 2 छ, 45 9 54 बाई 2 27 एन्सर। 9 पञ्चे 45 प्लस 9 54 भयो नि, 9 छक्का 54 बाई 2 27। होइन, तपाईँले गर्नुभयो नि हुन्छ, 9 प्लस 18 प्लस 27 प्लस 9 चौको 36 प्लस 9 पञ्चे 45, यसै गऱ्यो भने त 5ले भाग गर्नु पऱ्यो नि, 1 2 3 4 5, 27 आउँछ त ढिलो हुन्छ नि त होइन र, ढिलो हुन्छ। अहिले त के छ भने सेन्टरमा मान भएको हुनाले 27 नै हो एन्सर, ठिक छ, बिचमै पर्छ, तर कहिलेकाहीँ 0.5को एक कुरा नै हुनसक्छ। सो बेटर आइडिया तपाईँलाई फर्स्ट प्लस लास्ट बाई 2 हुन्छ जब ग्याप इक्वल छ भने। जोड सङ्ख्या बिजोड सङ्ख्या हो, 5को टेबल 9को टेबल विभिन्न टेबलको कुराहरू नेचुरल नम्बरको कुराहरू यस्तो सबै यसरी मिल्छ। 45 यसरी दियो भने नि एबिसी है त्यो। यसलाई ए को मान 3 सम्झिनु, बी को मान 4, सी को मान 7 सम्झिनुहोस्। अब क्वेसन सोध्छ के भने A plus B plus C is to C हो यो। ए भनेको 3, बी भनेको 4, सी भनेको 7 सम्झिनुहोस्, is to C भनेको 7 छ। कति भयो? 7 7 14 is to 7 भनेको कति रहेछ? 7 दुना 14, 7 1 7, 2 is to 1 भयो। खास चाहिँ 3x 4x 7x लेख्यो भने त्यो x रेसियोमा काटिन्छ, त्यस कारण हामीले पहिले नलिएको। 46मा हेर्नुहोस् त कुन चाहिँ बनाउँदा मिल्छ भनेको छ नि। यता गएको छ भनेपछि यहाँ त यसरी मिल्दैन, यो प्याटर्नमा चाहिँ अलिकति यसरी हेऱ्यो भने एउटा यता गएको छ होइन, सिधा लाइन है यो, हेर्नुहोस् त यहाँ मिल्छ। यो सिधा लाइन तानेको, सिधा तानेपछि एउटा यता बन्यो के रे, एउटा यता बन्यो, एउटा यो ट्रायङ्गल बन्यो। ल 2 नम्बरमा यो 2 नम्बरमा छ, ओके सबैले मिलाउनु कुरा भयो। 40 ठिक छ, 47मा धेरै के छ, 46 सकियो नि त। मध्येबाट एउटा चित्र चयन गर्नुहोस् जसले पाँचवटा समस्या चित्रद्वारा स्थापित समान श्रृङ्खला जारी राख्छ। भनेको यो पाँचवटा पछि अब यो कुन आउँछ यही सिक्वेन्समा भनेको। यसलाई यसो गरौँ, तपाईँले नि जब फर्स्टको यो प्याटर्न छ नि लास्टमा सेम रिपिट भयो कि भएन, फर्स्टको सेम रिपिट भयो भने अब सेकेन्डमा अब आउने पालो चाहिँ यस्तो खालको सिम्बल, यस्तो खालको चिन्ह आउनु रिपिट हुनु पऱ्यो। फर्स्टको यहाँ रिपिट भयो, अब यस्तो खालको रिपिट हुनु पऱ्यो। यस्तो खालको चिन्ह रिपिट भएको भनेको तपाईँको के छ, एउटा यहाँ 1मा छ, यहाँ 3मा छ, एउटा 5मा छ। यसको पनि यो दुईवटा क्यान्सल भइ नै हाल्यो। अनि अर्को कुरा यो पेयरमा दुईवटा एस भयो, दुईवटा इक्वल भएपछि यहाँ ट्रायङ्गल भएपछि यहाँ पनि ट्रायङ्गल भएकै चाहियो। ट्रायङ्गल भएको भनेपछि यो क्यान्सल भयो। तपाईँको कुरा के रह्यो, के यहाँ रह्यो फर्स्ट रह्यो, के चाहिँ यो थर्ड आयो। अब कुरा रह्यो के छ, कालोको अवस्था। यो तपाईँकोमा कालो छ, यहाँ सेतो छ नि होइन, यसले ठिकै छ। यो पोजिसन फर्स्टबाट सेकेन्डमा यहाँबाट के छ भने नि, यहाँबाट एउटा स्पेस खाली छोडेर यहाँनिर आएको छ कि होइन, एउटा स्पेस खाली छोडेर यहाँनिर आएको छ। त्यसो भने फर्स्टको सेकेन्ड भए जस्तै अब पाँचौँपट्टि छैटौँ पनि त्यो जोडी जोडीमा क्या, यो दुइटाको नियम जे छ त्यही, यो दुइटाको नियम जे छ त्यही। अब के हुन्छ भने यो दुइटाको नियम भनेपछि अब यस्तै गरेर यता भएपछि त यता जानु पऱ्यो, अपोजिटमा यता जानु पऱ्यो, एउटा छोडेर आउने भनेपछि यहीँनिर आउनु पऱ्यो नि त, एउटा छोडेर आउने यहाँनिर आउनु पऱ्यो, यहाँनिर सेतो हुनु पऱ्यो, यहाँनिर सेतो भएको यहाँ छ त छैन नि त, एकमा त तल गयो सेतो त कहाँ छ हेर्नुहोस् त, तिनमा हो, तिनमा छ हेर्नुहोस् त पोजिसन। यहाँको एउटा छोडेर आयो भने यहाँको एउटा छोडेर यहाँ जानु पऱ्यो जुन तिनमा छ। यसमा त खास के रहेछ भने फर्स्टको लास्टमा रिपिट भयो, अब सेकेन्डको रिपिट हुने पालो यसरी नै हेर्न मिल्दैछ। न दुई दुईवटा सिमिलारिटी, फर्स्ट र सेकेन्डको सेम सिस्टम छ, त्यस्तै गरी थर्डको फोर्थको सेम सिस्टम छ भने फिफ्थको जस्तै सेम सिक्स्थको जानु पऱ्यो। ल गर्नुहोस् न है, फिगर एनालाइसिस गरेर यहाँ कतिपय कुराहरू यसरी हामीले निकाल्छौँ। ठिक छ। 48मा नि अरूभन्दा फरक हुन्छ भन्छ, डिफ्रेन्ट फ्रम the rest. यो त यसै हेर्ने बित्तिकै मिल्यो, एकदमै सजिलो प्रश्न तपाईँलाई पऱ्यो एउटा। यो त यो हो कि 3 नम्बर भनेको यहाँ सीकै एन्सर हो। सबै बिचबाट काटा छ, हेरौँ न यो यसको डिस्ट्रिब्युसन सेमेट्रिकल पार्ट भएन, अरू सेमेट्रिकल्ली हाफ गरेको छ भने यो 3 नम्बर चाहिँ त्यसरी डिभाइड गरेको छैन, फरक भयो त यसै मिल्यो, यसले त केही कुरै परेन। अब हेरौँ त दर्पण छवि भनेको के हो, मिरर इमेज भनेको यो मिरर इमेज, मिरर इमेज भनेको कन्सेप्ट के हो भने राइट टु लेफ्ट कन्सेप्ट हो। कन्सेप्ट के हो? राइट टु लेफ्ट कन्सेप्ट हो। अब राइट टु लेफ्ट आउने भनेपछि त के हुन्छ, जजमेन्टको यताको यता आउने टी यस्तै आउनु पऱ्यो होइन, टी यस्तै आउनु पऱ्यो भने 4 काट्यो, यान यता आउँदा यस्तो खालको यान हुन्छ, यताको राइटको लेफ्ट नभए पेपरमा गएर हेर्न सक्ने कुरा छँदैछ, राइट टु लेफ्ट गर्ने। यान यता आयो, अब टी पछि यस्तो यान भएको भनेपछि 1 काट्यो, यानमा सिधै यान छ, के 2 के 3 छ, यी यता आउँछ ल, ठिक छ, यी यता आउँछ ल, दुइटै यी ठिकै छ। एम चेन्ज हुँदैन, एम चेन्ज हुँदैन, यहाँसम्म पनि मिलिरहेछ। यी फेरि यता आयो, यी दुइटैमा आएको रहेछ। अनि जी के छ, जी यहाँ त सेम भयो, यो जी त हुँदैन नि त, राइट टु लेफ्ट हुँदाखेरि त दायाँको बायाँ बायाँको दायाँ हुन्छ, यो जी यो दुईको मिलेन। जी हेर्नु न, जी यस्तो हुन्छ नि त, राइट टु लेफ्ट झुक्यो भने पेपरमा जी मात्रै लेख्नु, राइटबाट लेफ्ट पेपर फोल्ड गरेर हेर्नुहोस् तपाईँको इमेज कस्तो आउँछ, यो यहाँ देखे जस्तै आउँछ। जुन 3 नम्बर भयो, 3 भनेको सीमा छ, सबैले मिलाउनु भएको छ यसमा। यो म्याट्रिक्समा हेरौँ न के रहेछ, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा पछि तिनवटा त हुने, तिनवटा हुँदाखेरि तिनवटा भएको त हामीसँग सबै अप्सन रहेछ, तिनवटा भएको सबै अप्सन रहेछ होइन त। त्यसो भए लाइन, यो लामो लाइनभन्दा तल सर्कल छ, लामो लाइनभन्दा माथि सर्कल छ, लामो लाइनभन्दा तल सर्कल छ, लामो लाइन माथि सर्कल, लामो लाइनसँग माथि भनेपछि अब यो पनि तल माथि रहेछ। त्यसै लामो लाइनभन्दा माथि सर्कल तल सर्कल भयो, सर्कल चाहिँ माथि चाहियो, सर्कल पनि छ नि त, तल माथि तल माथि भनेपछि माथि सर्कल तल सर्कल माथि सर्कल चाहियो। सर्कल माथि हुने भन्ने बित्तिकै दुईवटा क्यान्सल हुन्छ। त्यो मध्ये पनि सर्कल कहाँ आउने भन्दाखेरि जहिले पनि लामो लाइनसँग सर्कल छ, लामो लाइन माथि हुनु पर्यो, सर्कल छोटो लाइन तल हुनु पर्यो है। लामो छोटो पालैपाल छ कि, लामो माथि लामो तल, लामो तल लामो लाइन माथि। जुन तपाईँको चित्र कहाँ देखियो, लामो लाइन माथि भनेपछि 2मा, यहाँ त भएन नि त, ठिक छ। लामो लाइन माथिको लामो लाइन तल लामो लाइन माथि हुनु पर्यो, त्यो माथि सर्कल हुनु पर्यो। 2 भनेको अप्सन बी एन्सर त राइट एन्सर छ नि, यो एन्सर गर्नु सबैले, ठिक छ। अभ्यास गर्नु, तपाईँलाई अब सरले जिके गराउनु हुनेछ, राम्रोसँग अभ्यास गर्नु होला।
कुनै पनि परीक्षालाई नछुटाइकन दिनुहोस्। परीक्षाले तपाईँको यहाँ हामीले जुन एक्जाम गराउँछौँ तपाईँहरूलाई रियल एक्जाममा दिएर बसेकै सिस्टममा अनुभव हुनेछ। त्यो अनुसारको तपाईँहरू पनि एउटा प्रिपेयर भएर एक्जाम दिन आउनुहोला। एक्जाम हो भनेपछि केही पढेर तपाईँ आउँदै गर्दा फाइदा हुन्छ, नत्र भने आउने जाने परीक्षा दिएँ भन्नेकै लागि परीक्षा होइन कि केही सिक्नको लागि परीक्षा हो। त्यसकारण पनि यो फिडब्याकलाई पनि तपाईँलाई सही रूपमा हेर्नु, राम्रोसँग पटक पटक झुक्किन्छ भने एक पटक, दुई पटक, तिन पटक हेर्नुहोस्, क्लियर नभइन्जेलसम्म हेर्नुहोस्। तपाईँ सिक्नुहोस्, अभ्यास गर्नुहोस्, सफल तपाईँ नै हुनुहुन्छ जो निरन्तर आफ्नो उद्देश्यप्रति लागिरहनुहुन्छ। Thank you सबैजनालाई, नमस्ते, नमस्कार, thank you all.
नमस्कार यहाँ सबैजनालाई। आज शनिबारे श्रृङ्खला जीके को फिडब्याक लिएर आएको छु म ईश्वर नेउपाने। र आज नासुको र खरदारको यो जीके को फिडब्याक छ सेट 19 को। हामी अब ढिला नगरी चाहिँ फिडब्याकतिर लाग्छौँ। अब हामी एकमा जाउँ। एकमा चाहिँ बृहस्पतिका ग्रहका बृहस्पति ग्रहका सम्बन्धमा दिएका भनाइ विचार गर्नुहोस् भनेको छ। यसमा सिङ्गल आइमा यस ग्रहको वायुमण्डलमा सबैभन्दा बढी हाइड्रोजन ग्यास रहेको भनेको छ। यो एकदम सही हो, हाइड्रोजन नै बढी छ। अनि डबल आईमा सबभन्दा छिटो दिन भएको ग्रह भनेको छ, यो पनि एकदम सही छ यो भनाइ। अनि ट्रिपल आईमा यस ग्रहको सबैभन्दा ठुलो उपग्रह लिडा भनेको छ, यो चाहिँ सानो हो, सानो। ठुलो भनेको चाहिँ गेनिमेड। आइबीमा जाउँ। यस ग्रहको परिभ्रमण गति 10 किमी प्रति सेकेन्ड रहेको छ भनेको छ। 10 होइन, योभन्दा बढी छ, 13। माथि उल्लेखित कथनहरूमा कुन कथन गलत रहेको छ भनेको छ। यसमा चाहिँ गलत भनेको चाहिँ हाम्रो 3 ट्रिपल I र आइबी भनेको चाहिँ अप्सन सीमा रहेको छ, यो चाहिँ अप्सन सीमा। अब हामी जान्छौँ 2मा। म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरिएको हो भनेको छ। यो म्याग्दी जिल्लालाई भनेको चाहिँ 2075 फागुन 19 भनेको अप्सन सीमा रहेको छ। 3मा जान्छौँ। नदी किनारमा रहेको प्रमुख स्थानहरूको आधारमा कुन जोडा गलत रहेको छ भनेको छ। यसमा गलत भनेको चाहिँ धनगढी मोहना ठिक छ। अनि बीमा मन्थली सुनकोशी भनेको छ, सुनकोशी होइन यो तामाकोशी है, यो गलत छ, यो चाहिँ तामाकोशी। बा अनि सीमा बारा लालबकैया भनेको छ, यो एकदम सही छ। अनि डीमा विराटनगर सिङ्गिया, यो ठिक छ। यो अनुसार हाम्रो चाहिँ बी चाहिँ गलत हुने भयो। हामी अर्कोमा जान्छौँ 4मा। ध्यायमध्ये चाँदीका लागि प्रख्यात स्थान कुन हो भनेको छ। यसमा एमा सिन्धुपाल्चोक भनेको चाहिँ गेरु, यो चाहिँ गेरुको लागि हो। बीमा बागलुङ भनेको चाहिँ चाँदीको लागि। अनि सीमा मकवानपुर चुनढुङ्गा, मकवानपुर भनेको चाहिँ चुनढुङ्गा। अनि डीमा गणेश हिमाल भनेको चाहिँ सिसा र तामा, जस्ता सिसा तामा है। यो अनुसार हाम्रो चाहिँ एन्सर बी हुने भयो, सी पनि भएन, डी पनि भएन। अनि 5मा जाउँ। पाँचमा चाहिँ ध्यायमध्ये सबभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो भनेको छ। यसमा कोशी प्रदेश, कोशी प्रदेशमा भनेको चाहिँ हाम्रो 46, अनि बागमती 41, लुम्बिनी 32, यसको चाहिँ 33। यो चाहिँ नगरपालिका है, यो महानगरपालिका उपमहानगरपालिका नगरपालिका नजोडिकन नगरपालिका मात्रै है। यो अनुसार हाम्रो चाहिँ अप्सन ए हुने भयो। यसमा चाहिँ सबभन्दा बढी टोटल बढी भनेको चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ 73वटा छ। कम भनेको चाहिँ यो चाहिँ 6 नम्बर प्रदेशको 25वटा छ। त्यो पनि ख्याल गरौँ है। हामी अब अर्कोमा जान्छौँ 6मा। 6मा चाहिँ तलका घटनाबारे विचार गर्नुहोस् भनेको छ। सिङ्गल लाइनमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको चाहिँ यो चाहिँ 1775, 1783, 8 वर्ष चलेको थियो। अनि रुसी राज्य क्रान्ति यो चाहिँ 1917। अनि फ्रान्सको राज्य क्रान्ति भनेको चाहिँ यो चाहिँ 1789, 1793। अनि औद्योगिक क्रान्ति 1760देखि 1840सम्म। यो अनुसार चाहिँ हाम्रो माथि घटना पहिलोबाट क्रमशःका आधारमा उपयुक्त क्रम कुन हो भनेको छ। यसमा चाहिँ उपयुक्त क्रम भनेको चाहिँ हाम्रो पहिले 1 नम्बर भनेको चाहिँ आइबी यो चाहिँ 1मा, यो चाहिँ 2मा, यो 3, यो 4 हुने भयो। भनेको आइभी र अनि सिङ्गल I अनि त्यस पछाडि ट्रिपल I. Option सीमा रहेको छ हाम्रो एन्सर चाहिँ। हामी अर्कोमा जान्छौँ। 7, अफ्रिका महादेशको सबैभन्दा होचो स्थान कुन हो भनेको छ। मृत सागर भनेको चाहिँ एसियाको हो। भिक्टोरिया ताल भन्ने यो कुनै पनि होइन, कुनै महादेशको पनि यो होचो पर्दैन। किमरहान यो पनि कुनै कुनै होचो भाग पर्दैन। अनि लेक आसल भनेको चाहिँ यो लेक आसल जिबुटी पनि भन्छ, यो चाहिँ अफ्रिका महादेशको सबैभन्दा होचो स्थान हो। यो अनुसार एन्सर डी हुने भयो। अब हामी अर्कोमा जान्छौँ। 8मा विश्वको सर्वाधिक अग्लो पर्वतमाला कुन हो भनेको छ। विश्वको सर्वाधिक अग्लो पर्वतमाला भनेको चाहिँ हिमालय पर्वतमाला हो। एन्डिज भनेको लामो। अनि बीमा आल्पस पर्वतमाला भनेको चाहिँ युरोपको ठुलो। अनि ग्रेट डिभाइडिङ रेन्ज भनेको चाहिँ यो अस्ट्रेलियाको ठुलो। हाम्रो एन्सर चाहिँ सी हुने भयो, हिमालय पर्वतमाला। हामी अर्कोमा जान्छौँ। 9मा विभिन्न ठाउँमा बस्ती बसाल्ने राजाहरूको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। यसमा भक्तपुर भनेको आनन्ददेव, यसको ए को 3, बी को थानकोट शिवदेव प्रथम। अनि किर्तिपुर भनेको चाहिँ शिवदेव द्वितीय, यो थानकोटको भनेको चाहिँ शिवदेव द्वितीय है थोरै, अनि यो यहाँ हुने भयो। अनि ललितपुर भनेको बरदेव। यो अनुसार हाम्रो चाहिँ A3 अनि B2, Thankot भनेको शिवदेव द्वितीय हुन्, किर्तिपुर भनेको शिवदेव प्रथम हुन्। त्यो अनुसार हाम्रो मिल्ने भनेको चाहिँ अप्सन A3 B2 C1 D2 भनेको अप्सन एमा रहेको छ। हामी अर्कोमा जान्छौँ अब 10मा। 10मा चाहिँ दिएका मध्ये कुन जातिको पुरोहितलाई बिजुवा भनिन्छ भनेको छ। यसमा चाहिँ पहरीको एमा थकाली, मेचेको देउसी, अनि बिजुवा भनेको चाहिँ लेप्चा, हाईको फोचो रहेको छ। यो अनुसार हाम्रो चाहिँ एन्सर सी हुने भयो। हामी अर्कोमा जान्छौँ। 11, नगर शैली भन्नाले तलको कुन शैलीलाई बुझिन्छ भनेको छ। नगर शैली भनेर चाहिँ यो शिखर शैलीलाई बुझिन्छ। 12मा जाउँ। 12मा ध्याय भनाइ विचार गर्नुहोस् भनेको छ। यसमा सिङ्गल आईमा ढोकाको माथिल्लो भागमा राखिएको विभिन्न अर्धगोलाकार काठको आकृतिलाई टुँडाल भनिन्छ, ठिक छ। अनि डबल आईमा राम्रो वेशभूषा साथै गरगहना लगाएर गरिने नृत्यलाई आर्य भन्छ, यो ठिक छ। यो अनुसार हाम्रो चाहिँ दुवै सही हुने भयो, विचार गर्नुहोस् भनेको छ। हामी अर्कोमा जान्छौँ। 13, एकै वर्ष साझा र मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन् भनेको छ। यसमा चाहिँ धनुषचन्द्र गौतम, ध्रुवचन्द्र गौतम, एन्सर सी हुने भयो। 14मा, 14 दिगो विकासको लक्ष्य संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाले अनुमोदन गरेको हो भनेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाले यो 17औँ महासभाले गरेको हो। 15मा कर्णाली प्रदेशमा हुने भनिएको 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरेको नयाँ मिति कुन हो भनेको छ। यो चाहिँ नयाँ मिति भनेको 2082 फागुन 1 देखि 7 सम्म, यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। 16, 2024 को फिफा वर्ष खेलाडी को भएका थिए भनेको छ। यसमा फिफा वर्ष खेलाडी भनेको चाहिँ भिनिसियस जुनियर हुन्, यो चाहिँ अप्सन एमा रहेको छ। हामी अर्कोमा जान्छौँ अब 17मा जाउँ। नेपालको जिडिपीमा प्रदेशगत योगदान धेरैबाट कमको सही क्रम मिलाउनुहोस् भनेको छ। यसमा बागमती प्रदेशको भनेको चाहिँ 36.5 छ, अनि लुम्बिनी भनेको चाहिँ 14.2, कोशी प्रदेश भनेको चाहिँ 15.9%, मधेस प्रदेश भनेको चाहिँ 13.2% अनि गण्डकी भनेको चाहिँ 9%। यो अनुसार अब हाम्रो चाहिँ योगदान धेरैबाट कमको सही क्रम भनेको छ। धेरै भनेको चाहिँ यसमा चाहिँ सिङ्गल I, अनि त्यसपछि धेरै भनेको चाहिँ ट्रिपल I, अनि त्यसपछि भनेको चाहिँ डबल I, त्यसपछि भनेको चाहिँ आइभी, त्यसपछि भनेको चाहिँ भी भनेको कुनमा छ हाम्रो answer? Single I, double I, triple I अनि अप्सन बीमा रहेको छ है एन्सर। हामी अर्कोमा जान्छौँ 18। यसमा चाहिँ सबभन्दा जिडिपीमा कम भनेर सोध्यो भने चाहिँ सबभन्दा बढी चाहिँ बागमती छ, कम भनेको चाहिँ कर्णाली प्रदेश छ, कर्णालीको 4.5 छ, त्यो पनि सम्झिनु होला। हामी अर्कोमा जाउँ 18मा। 18मा चाहिँ अङ्ग्रेजले नेपाललाई नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता दिएको थियो भनेको छ। कहिले दिएको भनेको छ? यो चाहिँ विक्रम सम्वत 1960 1957मा यो चाहिँ भारतमा गएर चाहिँ सहयोग गरेको थियो। त्यो हुँदाखेरि चाहिँ अङ्ग्रेजलाई सहयोग गरेको हुँदाखेरि चाहिँ त्यसरी चाहिँ यो फिर्ता दियो। 19 आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो राष्ट्रिय वाणिज्य ब्याङ्क कुन हो भनेको छ। यो चाहिँ वाणिज्य ब्याङ्क भनेको चाहिँ यो खासमा चाहिँ आइएसओ भनेको 9001 2015 गुणस्तर चिन्ह प्राप्त गरेको हो। यो चाहिँ नोबेल ब्याङ्क हो। यो चाहिँ नोबेल ब्याङ्क एन्सर सीमा रहेको छ। हामी अर्कोमा जान्छौँ 20 निजीकरण गरेको पहिलो संस्थान कुन हो भनेको छ। अब हामी यसमा चेक गरौँ। यसमा एमा भिरकोटी कागज कारखाना, भिरकोटी कागज कारखाना भनेको चाहिँ विक्रममा 2049 7 महिना 5 गते। अनि बाँसबारी छाला जुत्ता कारखाना भनेको चाहिँ यो चाहिँ 2049 7 महिना 24 गते। अनि सीमा हरिसिद्धि इट्टा तथा टायल कारखाना ली भनेको छ, यो चाहिँ 2049 7 महिना 14 गते हो। बालाजु उद्योग ली भनेको छ, यो चाहिँ निजीकरण होइन, यो निजीकरण गरिएको छैन। त्यो अनुसार हाम्रो चाहिँ यसमा भिरकोटी कागज कारखाना चाहिँ निजीकरण गरेको पहिलो संस्थान हो। हामी अर्कोमा जान्छौँ 21मा दिगो विकासको सन् 2015 देखि 2030 को सूचकहरू कतिवटा रहेका छन् भनेको छ। यसमा हामी एमा हेरौँ, 301 भनेको चाहिँ यो चाहिँ अहिले मर्ज गरेर एउटै खालको सूचकहरूलाई चाहिँ मर्ज गरेर अहिले 301मा 301वटा गराएको छ। एन्सर चाहिँ ए हुने भयो। पहिले चाहिँ 332वटा विश्वव्यापी 332वटा त्यो चाहिँ हो। अनि अहिले चाहिँ यो नेपालमा चाहिँ नेपालको उसमा चाहिँ 301 रहेको छ। अब हामी अर्कोमा जान्छौँ। 21को भइसक्यो, यसको एन्सर यो भयो। अनि 22मा तलका कथन विचार गर्नुहोस् भनेको छ। सिङ्गल आईमा हिन्दकुश पर्वत श्रृङ्खलामा पर्ने देशहरू मरुभूमिकरण न्यूनीकरणका लागि स्थापना भएको भनेको छ। यो मरुभूमि न्यूनीकरण होइन, यो चाहिँ इसिमोडका देशहरू हिमालय जुन जुन हिम पर्वत रहेको छ त्यसमा चाहिँ दिगो आर्थिक तथा वातावरणीय पक्षमा उपयुक्त दिगो विकास गर्ने भनेर चाहिँ स्थापना भएको हो। हामी अर्कोमा जान्छौँ। डबल आईमा WWF को लोगोमा जाइन्ट पान्डा लोगो रूपमा राखिएको छ भनेको छ, यो एकदम सही छ। यो चाहिँ गलत भयो, यो सही छ। ट्रिपल आईमा नेपालले विक्रम सम्वत 2078 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्दै उच्च मध्यम आय स्तर भएको मुलुकमा स्तर उन्नति हुने लक्ष्य लिएको छ भनेको छ। यो चाहिँ एकदम ठिक छ, यो चाहिँ ठिक छ। क्वेसन सोधिराखेको क्वेसन हो यो लक्ष्यले। यसमा हाम्रो चाहिँ कथन विचार गर्नुहोस् भनेको छ। एक बेठिक, डबल I triple I ठिक भनेको अप्सन हाम्रो सीमा रहेको छ। यसको एन्सर सी हुने भयो। 23मा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा संस्था प्रधान कार्यालयको आधारमा चाहिँ हाम्रो जोडा मिलाउनु भनेको छ। यसमा अर्थ वाच भनेको चाहिँ बोस्टोनमा रहेको छ यसको प्रधान कार्यालय। अनि रेड लिस्टको प्रधान कार्यालय भनेको चाहिँ लन्डनमा रहेको छ। अनि IPCC को प्रधान कार्यालय जेनेभामा रहेको छ। अनि WWF को ग्ल्यान्ड स्विजरल्यान्ड ग्ल्यान्डमा रहेको छ। यो अनुसार हाम्रो अप्सन मिल्ने भनेको चाहिँ अलिकति सजिलो रहेछ। यो चाहिँ A1 B2 C3 D4 भनेको अप्सन डीमा रहेको छ यसको एन्सर। अब हामी अर्कोमा जान्छौँ। 24 तलका जोडा मध्ये कुन जोडा गलत रहेको छन् भनेको छ। सिङ्गल आईमा सर्भाइभल अफ the fittest भनेको चाहिँ जोन ग्रेगर मेन्डल, यो चाहिँ गलत छ। यो चाहिँ चार्ल्स डार्विनको हो। अनि डबल आईमा औरा बोरेलिस भनेको चाहिँ जोन डाल्टन भनेको छ, यो चाहिँ ठिक छ। ट्रिपल आईमा फोटो इलेक्ट्रोनिक इफेक्ट भनेको अल्बर्ट आइन्स्टाइन, यो पनि ठिक छ। अनि आइबी प्रोजेक्ट माइकल फराडे भनेको छ, यो चाहिँ थोमस अल्भा एडिसन, यो गलत छ। थोमस एल्भा एडिसनको हो। यो अनुसार चाहिँ हाम्रो गलत जोडा सोधेको छ। यसमा गलत जोडा भनेको चाहिँ सिङ्गल I र आइबी भनेको चाहिँ हाम्रो अप्सन एमै रहेको छ यसको एन्सर। 25मा जाउँ। 25मा चाहिँ प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। यसमा चाहिँ एमा फोटोमिटर, यो यसलाई फोटोमिटर भनिन्छ, यो ठिक छ। बीमा लक्सिमिटर, यो पनि भनिन्छ, ठिक छ। यो अनुसार चाहिँ हाम्रो ए र बी दुवै हुने भयो, एन्सर सी हुने भयो। 26 तलका कथन सही गलत के हुन् भनेको छ। यसमा चाहिँ सिङ्गल आईमा विश्वमा माग हुने ऊर्जाको प्रमुख स्रोत पेट्रोलियम पदार्थ 60% रहेको छ भनेको छ। यसमा चाहिँ पेट्रोलियम पदार्थ मात्रै भने पेट्रोलियम भनेको पेट्रोल भनेको 30% छ। जीवाश्म इन्धन भनेको चाहिँ टोटल जीवाश्म इन्धन इन्धन भनेको चाहिँ 80% रहेको छ, यो गलत छ। डबल आईमा भूतापीय ऊर्जाको स्रोतको लागि नेपालको प्रसिद्ध जिल्ला सिन्धुपाल्चोक हो भनेको छ, यो एकदम सही छ। अनि ट्रिपल आईमा फोटोभोल्टिक सेल भन्नाले सौर्य ऊर्जालाई जनाउँछ भनेको छ, एकदम सही छ। अनि आइबीमा जीवकोशको बारेमा अध्ययन गर्ने शास्त्रलाई पेलेन्टोलोजी भनिन्छ भनेको छ, यो पनि ठिक छ। यो अनुसार चाहिँ हाम्रो पेलेन्टोलोजी यो एकदम ठिक छ। अनि अब हामी अर्को यसमा चाहिँ सिङ्गल I गलत, अरू चाहिँ सबै डबल I triple IB ठिक भनेको अप्सन बीमा हुनुभयो यसको एन्सर चाहिँ। हामी अर्कोमा जान्छौँ 27मा जोडाइ मिलाइ कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ सार्क मनाएको वर्ष भनेको छ। यसमा हामीले हेरौँ एमा सन् 1992मा मनाएको भनेको चाहिँ सार्क वातावरण वर्ष। 1955 1995 भनेको चाहिँ सार्क गरिबी निवारण वर्ष। 96मा भनेको चाहिँ सार्क साक्षरता वर्ष। 8मा भनेको चाहिँ असल शासन वर्ष। A4 B2 A4 B2 C3 D1 भनेको अप्सन बीमा रहेको छ यसको एन्सर A4 B2 C3 D1। ठिक छ। अब हामी अर्कोमा जाउँ। 28मा आसियानको त्रिमूर्ति भनेर कुन देशलाई चिनिन्छ? मथाई भनेर सम्झिनुहोस्। यसमा चाहिँ मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया भनेको अप्सन एमा रहेको छ। 29 निर्माणाधीन तथा प्रस्तावित जलविद्युत आयोजनाको आधारमा उत्पादन क्षमता बढ्दोदेखि घट्दो क्रममा कुन सही छ भनेको छ। यसमा चाहिँ हाम्रो हेरौँ पश्चिम सेती 705 हो, अरुण 300, अनि भनेपछि अब यो सबभन्दा बढी यो छ एकमा, अनि तल्लो अरुण दुईमा, तामाकोशी तेस्रोमा यो मध्ये, अनि मुगु चौथोमै छ, अनि कर्णाली भनेको पाँचौँमा पर्छ। अप्सन ए नै हुने भयो। यो अप्सन दिएको अनुसार सबभन्दा बढीदेखि कमको भनेको चाहिँ ए नै हुने भयो, अप्सन ए। 30मा अब हामी लास्ट नम्बर छौँ। क्वेसन नम्बर 30मा चाहिँ हामीलाई के भनेको छ भने तल कथन अध्ययन गरी सही कथन छनौट गर्नुहोस् भनेको छ। सिंहलाई नेपालमा सबभन्दा बढी पर्यटक पदयात्रा तथा पर्वतारोहणको उद्देश्यले आउने गर्छन् भनेको छ। यसमा चाहिँ 14.5% छ। अनि सबभन्दा बढी भनेको मनोरञ्जन छ। यो भनेको चाहिँ 60.4% रहेको छ। यो गलत हुने भयो, यो गलत छ। अब हामी डबल आईमा जाउँ। नेपालमा पर्यटक प्रहरीको व्यवस्था विक्रम सम्वत 2035 सालदेखि गरिएको हो भनेको छ। यो चाहिँ एकदम ठिक छ, यो ठिक छ। अब हामी यसमा चाहिँ अध्ययन गरी सही कथन छनौट गर्नुहोस् भनेको छ। एक बेठिक डबल I ठिक हुने भयो, अप्सन यो चाहिँ बीमा रहेको छ। ल आजको फिडब्याक चाहिँ सक्यो। हस्त नमस्कार सबैजनालाई। अब हामी यसरी नै अर्को शनिबार फिडब्याक लिएर आउनेछौँ। हस्त नमस्कार।